सर्वोच्च अदालतको आदेशअनुसार राति 7 बजे अदालतको रोहबरमा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डको रिहाई लगत्तै प्रहरीबाट पुनः पक्राउ। झुटा मुद्दामा आफूलाई फसाउन खोजेको प्रकाण्डको भनाई। रसुवामा पहिरोको जोखिम बढ्दो, सुरक्षित स्थानमा जग्गा नहुँदा बस्ती स्थानान्तरण हुन सकेन। र पहिरोले अवरुद्ध पासाङलामु राजमार्ग एक महिनापछि खुल्यो।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा।
सर्वोच्च अदालतको आदेशले जिल्ला अदालत नुवाकोटको रोहबरमा रिहा भएका खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई अदालत परिसरबाट नै प्रहरीले फेरि गिरफ्तार गरेको छ। बेलकोटगढी नगरपालिका वडा नम्बर 9 मा गत साउन 7 गते राति दुईवटा स्काभेटर जलाएको आरोपमा पक्राउ गरी भदौ 8 गते नुवाकोट ल्याइएका विश्वकर्मालाई सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिटमा रिहा गर्न आदेश दिएको थियो। अदालतबाट बाहिरिने क्रममा प्रकाण्डले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारले आफूलाई फसाउने नियतले आफू विरुद्ध मुद्दा दर्ता गरेको बताए। सर्वोच्च अदालतले पटक पटक निर्दोष साबित गरे तापनि प्रहरी प्रशासनले आफूलाई फसाउन लागेकाले संविधान विपरीत आफूलाई गिरफ्तार गरेको उनले बताए।
जनताको श्रमजीवी नेपाली जनताको राज्य सत्ता र शासन व्यवस्थाको निम्ति हामी सङ्घर्ष गरिराखेका पार्टी र लिडर हुनुले अहिलेको सरकार र सरकारमा रहेका पार्टीका नेताहरूले हाम्रो पार्टी र हामी लिडरहरूका विरुद्धमा राजनैतिक प्रतिशोधको आधारमा यो षड्यन्त्र गरिराखेको छ, जुन टोटल झुट्टा मुद्दाको रूपमा आएको छ। यसले चाहिँ तपाईँको कोही पार लाउनेवाला पनि छैन। यसले मलाई लाग्दछ एकपटक अहिलेको सरकार, सरकारमा भएका पार्टीका नेताहरूले इतिहासप्रति चाहिँ तपाईँको जिम्मेवार भएर एकपल्ट जनताको कठघरामा अनिवार्य उभिनुपर्छ। हामी त देश र जनताको निम्ति सङ्घर्ष गरिराखेको चाहिँ पार्टी, हामी लिडरहरू, हामी चाहिँ जनताको मुक्ति नहुँदासम्म, राष्ट्रले स्वाधीनता प्राप्त नगर्दासम्म हाम्रो त निरन्तर सङ्घर्ष जारी रहन्छ।
बेलकोटगढी नगरपालिका वडा नम्बर 9 देवीस्थान स्थित सडकमा राखिएको बा 2 क 4893 र बा 1 क 6888 नम्बरको स्काभेटरमा गत साउन 7 गते राति आगजनी गरी क्षति पुर्याई फरार रहेको भनी विप्लव प्रकाण्डसहित 15 जना विरुद्ध उजुरी दर्ता भएको थियो। सर्वोच्च अदालतको आदेशमा सोमबार रिहा भएका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता एवं पूर्व मन्त्री खड्गबहादुर विश्वकर्मालाई भोजपुर लगिएको छ। निर्वाचन ताका चुनावी प्रचार प्रसारका क्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई लक्षित गरी बम विस्फोट गराएको आरोपमा पक्राउ गरी कारवाहीका लागि भोजपुर लगिएको प्रहरीले जनाएको हो। नुवाकोट प्रहरीले पक्राउ गरेकोमा त्यसविरुद्ध वीरेन्द्र विश्वकर्माले दायर गरेको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्च अदालतले प्रक्रिया नपुर्याई थुनामा नराख्न आदेश दिएको थियो। विश्वकर्मालाई अदालतले रिहा गर्न आदेश दिए पनि बारम्बार छाड्दै पक्राउ गरेकोमा गम्भीर चासो व्यक्त गर्दै सरकारको ध्यानाकर्षण समेत गराएको थियो। यसअघि चन्दा असुली अभियोगमा साउन 23 मा पक्राउ परेका विश्वकर्मालाई सर्वोच्चले छाड्ने आदेश दिएको थियो। त्यस लगत्तै उनलाई अदालत बाहिर प्रहरीले पुनः पक्राउ गरेको हो। यस्तै उनलाई विभिन्न मुद्दामा काभ्रे र नुवाकोटको अदालतमा उपस्थित गराउँदा त्यहाँका अदालतले समेत छाड्न आदेश दिँदा समेत उनलाई प्रहरीले छोड्दै पुनः अदालत परिसरबाटै पक्राउ गर्दै आएको छ। स्काभेटर जलाएको आरोपमा परेको उजुरीमा नेत्रविक्रम चन्द विप्लव, खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, धर्मेन्द्र बास्तोला सहित 15 जनाको नाम रहेको थियो। सर्वोच्चको आदेशअनुसार सोमबार राति 7 बजे जिल्ला अदालत नुवाकोटले रिहाई गरेको थियो। जिल्ला अदालत नुवाकोटले रिहाई गरेसँगै प्रहरीले पुनः पक्राउ गरी प्रकाण्डलाई भोजपुर लगेको छ। प्रकाण्डको रिहाईसँगै समर्थनमा कार्यकर्ताले नारा जुलुस समेत गरेका थिए।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी प्रवक्ता रिहाई गर, रिहाई गर, रिहाई गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
प्रहरीले पुनः प्रकाण्डलाई पक्राउ गरेपछि कार्यकर्ताहरूले प्रहरी प्रशासन विरुद्ध नाराबाजी समेत गरेका थिए।
भूकम्प गएको 39 महिना बितिसकेको छ। भूकम्पका कारण असुरक्षित मानिएका क्षेत्रमा रहेका भूकम्प पीडित परिवारको अझै स्थानान्तरण हुन सकेको छैन। रसुवामा अहिलेसम्म करिब 43% परिवारलाई मात्रै सुरक्षित स्थानमा सारिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार रसुवामा 836 परिवार पहिरोको उच्च जोखिममा छन्। तीमध्ये 357 परिवारको स्थानान्तरण भएको छ। गोसाइकुण्ड गाउँपालिकामा 20 मध्ये 13 परिवार, कालिका गाउँपालिकामा 25 मध्ये 14 परिवार, नौकुण्ड गाउँपालिकामा 126 मध्ये 19, आमाछोदिङमो गाउँपालिकामा 272 मध्ये 124 र उत्तरगया गाउँपालिकामा 463 मध्ये 187 परिवारको स्थानान्तरण भएको छ। जिल्लामा भिरालो जमिन रहेको र बस्ती स्थानान्तरणका लागि उपयुक्त जग्गा खोज्न कठिनाई भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय रसुवाले जनाएको छ। यस्तै पहिरोको कारण रसुवाको कालिका गाउँपालिका वडा नम्बर 3 कटुन्जीको 2 घर पहिरोको उच्च जोखिममा परेको छ। सोमबार राति परेको अविरल वर्षापछि घरमुनिबाट पहिरो गएर सूर्यकुमार खतेौडा र सोमकुमारी खतेौडाको घर पहिरोको उच्च जोखिममा परेको हो। पहिरोको दृष्टिकोणले संवेदनशील गाउँपालिकाको रूपमा परिचित यस गाउँपालिकामा एक दर्जन बस्ती बाढी तथा पहिरोको उच्च जोखिममा छन्। गाउँपालिकाको धोबी खोला, पाहा खोला, गोगनी, राम्चे, ग्राङ, पलेप, बाँदरे, गुम्चेत, इटपारे, प्राङ्से, गुम्चेत लगायतको क्षेत्र पहिरोको उच्च जोखिममा रहेको स्थानीय विपद व्यवस्थापन समितिले जनाएको छ। भूकम्पका कारण गाउँपालिकामा 25 परिवार पहिरोको जोखिममा परेका थिए। जोखिममा परेका परिवारमध्ये 14 परिवारको स्थानान्तरण गर्ने कार्य भएको गाउँपालिकाले जनाएको छ। रसुवाको करिब 1000 परिवार पहिरोको उच्च जोखिममा रहेको देखिन्छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, सुरक्षित घर पुनर्निर्माणमा तीव्रता दिन के गर्नु पर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
लाभग्राहीहरूले जुन लाभ लिन सक्छन् तिनीहरूलाई चाहिँ लाभ लिन सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसो गर्न सकिएमा भूकम्पबाट पीडित भएका मान्छेहरू जुन वास्तविक पीडितहरू छन् ती पीडितहरूले चाहिँ जुन सरकारले एउटा योजना लिएर आएको छ र पुनर्निर्माण प्राधिकरण निर्माण गरेर पुनर्निर्माण प्राधिकरण मार्फत सबै पीडित मान्छेहरूलाई त्यो सेवा उपलब्ध गराउने जुन एउटा लक्ष्य सरकारले राखेको छ, त्यो लक्ष्य प्राप्तिको निमित्त सरकारी तर्फबाट, स्थानीय तर्फबाट अनि त्यसपछि स्वयं यो पीडित पक्षहरू पनि चनाखो भएर अगाडि बढेको खण्डमा मात्रै समयमा त्यो उनीहरूलाई उपलब्ध गराइदिएको सेवा लिन सक्ने अवस्था छ। त्यसैले सम्बन्धित सबै पक्ष यसमा चाहिँ लागि परेको खण्डमा मात्रै समयमा लाभ लिन सक्ने देखिन्छ।
निर्माण सामग्री पनि सहज उपलब्ध हुनु पर्यो। अब जस्तै ढुङ्गा बल्ला गिटीकै समस्या छ। अब त्यसपछि गएर महँगी चरम बढेको छ होइन, त्यो कारणले गर्दाखेरि पनि भयो। मान्छेसँग पैसा पनि हुँदैन। अब सरकारले जे दिने भनेको पैसा पनि समयमा दिँदैन। यो आदि कारणले गर्दाखेरि समयमा चाहिँ पुरा हुन नसकेको हो। यो चाहिँ सबै पक्षले यसलाई ध्यान दिनु पर्यो र घरबार विहीन भएकोहरूलाई, अहिले पुनर्निर्माण गर्न नसकिरहेकोहरूलाई कसरी चाहिँ सहज र सजिलो हुन्छ उनीहरूको निर्माणलाई प्रभावकारी र छिटोभन्दा छिटो बन्न सबै पक्षले सहयोग गर्नु पर्यो।
समयमै सम्पन्न हुनलाई चाहिँ त्यही हो, अब कोहीसित अब पैसा पनि कमै होला होइन। अब त्यो अब सरकारले दिने भनेको 3 लाखले नपुगेको हिसाबले पनि घर बनाएर कसैले अधुरो पनि छोडिराखेका छन्, थोरै पनि छ। अब अलिकति डिबिसी मात्रै हालेर छोड्ने पनि धेरै छन् त्यसमा। त्यो किनभने हामीसित पैसा छैन, साहुले ऋण पनि पत्याउँदैन। अब ऋण माग्ने ठाउँ पनि हामीलाई अब यस्तै उ भइरहेछ भने त्यही कारणले पनि अलिक कम भएको होला।
राज्यले अनुदान दिने कुराहरूको पनि ले गर्दाखेरि धेरै मान्छेहरू अलमलमा छन् र त्यो अनुदान पनि सहज ढङ्गले प्राप्त गर्ने अवस्था छैन। अलिक कठिनाइ ढङ्गबाट चाहिँ भएको कारणले गर्दा पनि त्यो घर बनाउनलाई चाहिँ ढिलाइ भइरहेको छ। पैसाको भन्दा पनि सामग्री उपलब्ध गराउन सक्ने त्यसको व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ र अहिले राज्यले त्यो कुरातिर चाहिँ ध्यान दिएको छैन। जस्तो चाहिँ घर बनाउनको लागि आवश्यक वस्तुहरू सहजै रूपमा पाउन सक्ने अवस्थाहरू छैन र त्यसको पनि मूल्य वृद्धिको कारणले त्यसलाई अझै बढी कठिनाइ बनाइरहेको हुनाले यी सबमा चाहिँ राज्यको नियन्त्रण हुनुपर्छ र राज्यले त्यो खालको सहज व्यवस्थापन गर्दा मात्रै घर छिटो बन्न सक्छ र अनुदानलाई पनि एकदम सहज। र कतिपय त घर बनिसकेका छन्, तर पनि अनुदान नपाइरहेको अवस्था छ। घर बनिसकेपछि यो ऊ त्यो भन्नु छैन, किन भन्दा मान्छेले छाप्रो चाहिएको छ, छाप्रो बनिसकेपछि उसलाई अनुदान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब इँटा अहिले इँटा नलागिकन घर नबन्ने, बनाउन नमिल्ने कुरा आयो सरकारकै कुरोबाट नि होइन। र महँगी एकदम रड सिमेन्टको भाउहरू वृद्धि हुनु र ढुङ्गा गिटी बाल्न समय नपाउनु र चाहिँ नि सरकारले अब आर्थिक पनि कम दिएको कारणबाट 3 लाख रुपियाँले घर बन्दैन, उनीहरूसित अर्को आर्थिक छैन, 1 रुपियाँ जग्गा छ मान्छेको, त्यो जग्गा बेचेर घर बनाएर सम्भव हुँदैन, त्यो कारणले चाहिँ ढिला भइरहेको। र चाहिँ नि सरकारले पाउने निर्माण सामग्रीहरू सुलभ रूपमा उपलब्ध गराउनु पर्यो।
अभावको लागिले अब फाँटको माझमा चाहिँ हाम्रो जग्गा छ, त्यहाँ चाहिँ अब केही जग्गा खाली भएपछि लगेर चाहिँ हामीले घरहरू बनाउने तर्फमा बनाएका छौँ। त्यसको एउटा छाप्रो भूकम्प पीडितलाई चाहिँ एउटा सरकारले किनभने एकदम राहत दिउन् र हाम्रो राहत नपाउनेहरूले पनि पाउन् भन्ने मेरो धारणा त्यही नै हो सर।
तपाई त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नुवाकोटका नियमनकारी निकायको मौन समर्थनमा जिल्लाको त्रिशुली नदी र विभिन्न खोलामा जारी रहेको नदीजन्य सामग्रीको उत्खननले व्यक्तिगतदेखि सार्वजनिक सम्पत्तिको दुरुपयोग तथा विनाश जारी रहेको छ। दिनभरि हाते औजारले नदीजन्य सामग्रीको उत्खनन गर्ने र रात परेपछि स्काभेटरको प्रयोगले नदी उत्खनन हुने गरेको छ। जारी रहेको अवैध नदी उत्खननलाई अप्रत्यक्ष रूपमा नुवाकोट प्रशासनले सहयोग पुर्याउँदै आएको आरोप लाग्दै आएको छ। बढ्दै गएको नदीको दोहनले प्राकृतिक सम्पत्ति नदीदेखि नदी किनारमा रहेका सार्वजनिक जग्गाहरू समेत तस्करहरूले प्रयोग गरिरहेका छन्। दिनमा हाते औजार र रातमा स्काभेटरको सहयोगले नदीबाट उत्खनन गरी नदी किनारका जग्गाहरूमा नदीजन्य सामग्रीहरू राख्दा समेत सरकारवाला निकायहरू मौन रहेका छन्। नदी उत्खननले नुवाकोटको बेलकोटगढी नगरपालिका, बिदु नगरपालिका, तारकेश्वर गाउँपालिका र लिखु गाउँपालिकामा रहेको त्रिशुली र तादी नदीमा दिनरात नदी उत्खनन भइरहेको छ। बर्खाको समय असार, साउन र भदौ 3 महिना नदी उत्खनन गर्न नपाउने भए तापनि जिल्लामा रहेका क्रसर व्यवसायी र बालुवा व्यवसायीहरूले दिनभरि स्थानीय नागरिकहरू परिचालन गरी बालुवा उत्खनन गर्दै आएका छन्। देखावटीको लागि दिनमा नागरिकहरू परिचालन गरी नदी किनारामा बालुवा सङ्कलन गर्ने र रातको समयमा मेसिन प्रयोग गरी नदीको उत्खनन हुने गरेको छ। व्यवसायीहरूले स्थानीय प्रशासन र नागरिकहरूलाई समेत प्रभावमा राखेर त्रिशुली, तादी र लिखु नदी किनाराबाट बालुवा उत्खनन गरी नदी किनार र क्रसरमा लगेर डम्प गर्ने गरेका छन्। अवैध रूपमा नदीजन्य सामग्रीले जिल्लाको विभिन्न स्थानमा पक्की र झोलुङ्गे पुल सडकदेखि वनको समेत विनाश हुँदै आएको छ। यस वर्ष प्रहरीले कडाई गरेको भए तापनि अवैध रूपमा लुकीचोरी उत्खनन भने रोकिएको छैन। प्रहरीले यस वर्ष 2वटा स्काभेटरको ब्याट्री समेत जफत गरेको छ। धुन्चेको त्रिशुली नदी नजिक भदौ 1 गतेदेखि अवरुद्ध पासाङलामु राजमार्गमा यातायात सञ्चालन भएको छ। बीच बाटोमा रोकिएका सयौं मालवाहक कन्टेनर र ट्रक तथा पर्यटकीय गाडीहरू आफ्नो गन्तव्यतर्फ गएका छन्। अब गल्छी रसुवागढी राजमार्ग अन्तर्गत टिमुरे खट्टे खोला नजिकसम्म निर्बाध रूपले सवारी सञ्चालन गर्न सकिने भएको छ। रसुवागढी नजिक भिरमा सडक खुलाउने कार्य भने चलिरहेको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।